तिस्रः कन्या सजगिरे आकुतिर्देवहूतिस्स प्रसूतिति विश्रुताः। गंगा सागरमा राजा परीक्षितलाई शुकदेव स्वामीजीले यो भागवत रूपी अमृत पान गराउँदै हुनुहुन्छ। चतुर्थ स्कन्ध पहिलो अध्यायमा गएर वर्णन गर्न लाग्नुभयो। मनु र शतरूपा जसको माइली छोरीको चरित्र सुन्यौ। अब फेरि भन्दै हुनुहुन्छ, मनोस्तु शतरूपायां तिस्रः कन्या सजगिरे आकुतिर्देवहूतिस्स प्रसूतिति विश्रुताः। मैत्रेयजीले भन्दै हुनुहुन्छ, विदुरजीलाई हरिद्वारका बीचमा सुनाउँदै हुनुहुन्छ, हे विदुरजी, अब हजुर सावधान भएर श्रवण गर्नुहोस्, म यो अत्यन्त पावन चरित्र छ, यो कथा म हजुरलाई सुनाउँछु। मनु र शतरूपाका तीनटी छोरीहरू आकुति, देवहूति र प्रसूति, जसमध्ये देवहूति माताको चरित्र हामीले सुन्यौँ। 9वटा छोरीहरू भए। स्वयं भगवान पूर्ण ब्रह्म नै कपिल देव बनेर आफ्नै आमालाई सांख्यको उपदेश प्रदान गर्नुभयो। अब जेठी पुत्री हुनुहुन्थ्यो आकुति। आकुतिम रुचै प्रादात रुचि नाम गरेको प्रजापतिका साथमा विवाह भएको थियो। यसरी तिनैवटी छोरीहरूमध्येबाट पनि राजन अत्यन्त मार्मिक मार्मिक सन्त महन्त पुनै पूर्ण ब्रह्म परमात्मा नै यो संसारमा आउनुभएको छ। यही क्रममा हे राजन स्वयं प्रसूति जसको पुत्री हुनुहुन्थ्यो सती महारानी। अरू सबैको वर्णन हुन्छ, तर सती देवीले चाहिँ आफ्नै पिताको यज्ञमा गएर प्राण त्याग गर्नुहुन्छ, कुनै पनि सन्तान हुँदैनन्। आज सोध्नुहुन्छ, हे भगवान, त्यसो भए यो कथा पनि हामीलाई श्रवण गराउनुहोस् भनेर सोद्धा द्वितीय अध्यायबाट शिव कथा श्रवण गराउन लाग्नुहुन्छ सच्चिदानन्द भगवानको। सोध्नुहुन्छ, कस्तं चराचर गुरुं निर्वैरं शान्त विग्रहं आत्मा राम कथं मुने कथं द्वेष्टि जगतो दैवतं महत। सोध्नुहुन्छ, हे भगवान, आत्मा राम हुनुहुन्थ्यो रे शिवजी त, हजुरले भन्नुभयो कस्तम चराचर गुरुं, यो चराचर जगतको गुरु हुनुहुन्छ, सबैको मालिक हुनुहुन्छ, सबैलाई कल्याण गर्नेवाला हुनुहुन्छ। निर्वैरम शान्त विग्रहम, निर्वैर हुनुहुन्छ भगवान, कोहीसँग पनि वैरभाव भगवानले कहिल्यै पनि गर्नुहुन्न, सबैलाई माया गर्नुहुन्छ, सबैलाई प्रेम गर्नुहुन्छ, यस्तो हुनुहुन्छ भोले बाबा। त भोले बाबालाई पनि संसारमा कसैले अपमान गर्यो रे, भोले बाबालाई पनि गाली गर्ने संसारमा द्वेषी कोही थियो रे? यो त अनौठो छ। हे भगवान, यो कथा सुनाउनुहोस्, कसरी भोलेनाथलाई द्वेष गर्यो, यो कथा म सुन्न चाहन्छु भनेर सोध्नुहुन्छ। चतुर्थ स्कन्ध 2 अध्यायमा गएर वर्णन गर्दै हुनुहुन्छ, हे राजन, एक दिन सुमेरु पर्वतका फेदीमा दक्षलाई प्रजापतिको पद दिनका लागि सभापति बनाएर बोलाइयो। सभापति थियो दक्ष। त सारा देवी देवताहरू ऋषिगणहरू सबैजना आउनुभएको थियो। भोलेनाथ पनि भूत प्रेतगणलाई साथमा लिएर त्यो सुमेरु पर्वतमा आउनुभयो। किनभने भगवान सङ्कल्प, सत्सङ्कल्प, सत्सङ्गको विशेष भगवानलाई लाग्यो कि सप्तऋषिहरू आउँदै हुनुहुन्छ, स्वयं ब्रह्मा विष्णु जाँदै हुनुहुन्छ, म पनि जान्छु, भोलेनाथ पनि आउनुभएको थियो। त सभामा हेर्नुहोस्, दक्षले विचार गर्छ, म अगाडि नै गएँ भने त मेरो शोभा भएन, सभा सकिन। अन्तिममा आउँछ दक्ष प्रजापति। अब सभापति आएपछि त सबैजना उठ्छन्। त जति पनि श्रोताहरू छन्, जति पनि छन् त्यहाँ आएका ऋषि महर्षि साधु सन्त सबै उठेर दक्षको स्वागत गर्छन्। तर शिवजी कस्तो हुनुहुन्छ? आत्मा रामम, आत्मा राम हुनुहुन्छ। शिवजी चाहिँ उठ्नु भएन। हेर्नुहोस्, आनन्द हुनुहुन्छ, आनन्द मग्न, आफ्नै आनन्द आफ्नै धुनमा हुनुहुन्छ शिवजी। त दक्षले हेर्दै आएको छ, को उठ्यो को उठेन, कसले सम्मान गर्यो कसले सम्मान गरेन।
पर्वतका फेदीमा लागेको त्यो अत्यन्तै दिव्य सभा छ, सबैलाई हेर्दै आउँछ, तर त्रिदेव उठ्नु भएको छैन। ब्रह्माजीलाई हेऱ्यो सबैभन्दा पहिला र विचार गर्छ, यता मेरा को हुन्, पिताजी हुन्, मलाई पनि जन्माउने वाला हुन्, अब मेरो छोरा आयो भनेर उठेनन्, पिताजी उठ्नु भएन, त्यसलाई ठिकै छ, चित्त बुझायो। त भगवान नारायणलाई हेर्छ, नारायणलाई हेरेर पनि लाग्छ उसलाई, ए पनि मेरा पिताजीलाई पनि जन्म दिनेवाला, मेरा पिताजीलाई पनि बनाउने वाला हुनुहुन्छ। नारायणलाई हेरेर पनि उसले चित्त बुझायो, किनभने हजुरबाबु हुन् मेरो भन्ने उसले सोच्यो। तर जब शिवजीलाई हेर्छ, यता मेरा ज्वाइँ भनाउँदो, यत्रो सभाको एउटा नियम पनि हुन्छ, मर्यादा पनि हुन्छ, सभापति आएपछि त कमसेकम उठ्नुपर्छ। आज शिवजीलाई देखेपछि रिसले यति चुर भयो दक्ष प्रजापति। हेर्नु, सभापतिले त अन्तिममा गएर बोल्नुपर्ने, तर पहिल्यै गएर बोल्न थाल्यो दक्षले। सबै देवता हेर्दैछन्, अरे आज दक्षले केही हामीलाई राम्रै कुरा भन्न लाग्यो होला, तर गएर के भन्छ, सबलाई भन्दैछ, श्रूयतां ब्रह्मर्षयो मे सहदेवा सहाग्नयः साधूनां ब्रुवतो वृत्तं नाज्ञानान्न च मत्सरात् भन्दैछ। अरे सुन हो देवता हो, यो सभाका बीचमा पनि एउटा काम नलाग्ने मान्छे आएर बसेछ भन्छ, गाली गर्छ शिवजीलाई। हेर्छन् सबैजना त्यहाँ देवतै देवता छन्, ऋषि महर्षिहरू आएर बस्नु भएको छ, त्रिदेव आएर बस्नु भएको छ, त्यो काम नलाग्ने मान्छे चाहिँ को रहेछ हेर्छन्, एउटाले अर्कालाई हेर्छन्। फेरि भन्छ दक्षले, अरे तिमीहरूले किन यताउता हेर्दैछौ, अयं तु लोकपालानां, शिवजीलाई देखाउँदै भन्छ, के भन्छ, अयं तु लोकपालानां यसोग्नो निरपत्रप सद्भिराचरित पन्था येन स्तब्धेन दूषितः भन्छ। अरे अन्त किन हेर्छौ, यसलाई हेर, यसलाई भनेर शिवजीलाई देखाउँछ। अयं तु लोकपालानां, यो हाम्रो लोकपालानां, हामी सबैको यसलाई कृत्यलाई धुमिल गराउनेवाला छ। किनभने मैले फेरि नाज्ञानान्न च मत्सरात्, फेरि भन्छ मैले अज्ञानले पनि भनेको छैन, म घमण्डले पनि भनेको छैन। हेर्नुहोस्, जसले असत्य बोल्दैछ त्यसले सबैभन्दा बढी सत्य म सत्य भन्दैछु भन्छ अरे। हेर्नुहोस्, किनभने उसले त्यो असत्यलाई सत्य बनाउनको लागि उसले सबैभन्दा बढी सत्य म बोल्दैछु भनेर उसले बढी भन्छ। दक्षले पनि भन्दैछ, न ज्ञानान्न च मत्सरात्, न मैले अज्ञानले भनेको छु, न मैले मत्सरताले भनेको छु, यो सभाका बीचमा त्यस्तो कुकर्मी आएर बसेको छ। शिवजीलाई देखाउँदै भन्छ। एकजनाले उठेर सोध्नुभयो शिवजी, अरे प्रजापति, हजुरले त छोरी दिनुभएको छ, छोरी दिएको ज्वाइँलाई त्यसो भन्न मिल्छ? ज्वाइँलाई गाली गर्नुहुन्छ आमा? त ज्वाइँ दिए, ज्वाइँ त मन परेर दिने हो नि त। अरे मूर्ख, कमसेकम आफ्नै ज्वाइँलाई त सम्मान गर। एउटाले सोधेछन्, हेर्नुहोस् के भन्छ दक्षले, गृहीत्वा मृगसावाक्ष्या पाणिं मर्कटलोचनः। अरे देवता हो, मैले यो के भन्छ शिवजीलाई, गृहीत्वा मृगसावाक्ष्या, मेरो मृगको जस्तो नयन भएकी त्यति सुन्दरी छोरी, पाणिं मर्कटलोचन, यो बाँदरको जस्तो आँखा भएको देख्दै डर लाग्दो, मसान घाटमा बस्ने यस्तोलाई म छोरी दिएर पठाउँथेँ। यी देवताहरूले जबरजस्ती गरे, मैले दिनेवाला थिएँ, मेरो ज्वाइँ होइन। गाली गर्छ शिवजीलाई। हेर्नुहोस्, अब धेरै गाली गरेको शिवजीलाई गाली नगरौँ भोलेनाथलाई, किनभने यो दक्षले गाली गर्यो भनेर सच्चिदानन्द भगवानको यति धेरै गाली गर्छ। तर हेर्नुहोस्, आफ्नो इष्टलाई गाली गर्दाखेरि शिवजी त कस्तो हुनुहुन्छ, गाली गरे पनि छैन, मतलब छैन, आनन्द राम राम भन्नुभएको छ, सिधा शिवजी आनन्दले बस्नु भएको छ। तर जुन भूत प्रेत छन् ती भूत प्रेतले विचार गरे, हाम्रो स्वामीलाई गाली गर्ने मूर्ख तेरो शिर चाहिँ बोकाको भइजाओस् भनेर श्राप दिए। समय बित्दै गयो, एउटाले अर्कालाई श्राप दिन्छ, अर्काले अर्कालाई श्राप दिन्छ, श्रापाश्राप हुन लाग्यो। अब विचार गर्नुहुन्छ भोले बाबाले, म त यहाँ सत्सङ्ग सुन्न पाइएला भनेर आएको, तर सत्सङ्ग हुने त कहाँ हो कहाँ हो, यहाँ त श्रापको हुन थाल्यो। सारा भूत प्रेतलाई साथमा लिनुभयो, त्यहाँबाट कैलाशमा जानुभयो। अब हेर्नुहोस्, कसैले ससुरालीमा गएको गाली गरौँ न, घरमा आएर श्रीमतीलाई जति गाली कसले खान्थ्यो होला त्यहाँ। अब हेर्नुहोस्, शिवजीले विचार गर्नुभयो, भन्यो भनेदेखि यसको पनि मन दुख्ला, सतीको पनि मन दुख्ला भनेर शिवजीले लुकाउनु भएन, भन्नु भएन गएर तिम्रा पिताले यसरी गाली गरे, अपमान गरे, मलाई श्राप दिए, केही भन्नु भएन भोलेनाथले। त समय बित्दै गयो। अब दक्षले विचार गर्छ, म त्यो शिवलाई अत्यन्त अपमान नगरिकन छोड्दिनँ। अब के गरी अपमान गर्ने? त्यत्रो गाली गर्दा पनि हाँसेर बस्ने, मैले के गर्ने? अब एउटै कुरा सोध्छ, एउटै छ अपमान गर्ने विषय, एउटा यज्ञ गर्छु, त्यो यज्ञमा सबैलाई बोलाउँछु तर त्यसलाई बोलाउँदिनँ भनेर शिवजीलाई द्वेष गर्नका लागि, शिवलाई अपमान गर्नका लागि दक्षले एउटा यज्ञको आयोजना गर्यो। त्यो यज्ञ बृहस्पति सब नाम गरेको यज्ञ थियो। हरिद्वारको कनखल नाम गरेको क्षेत्रमा त्यो यज्ञको आयोजना गर्यो। सबैलाई बोलायो, सानोभन्दा साना देवतालाई पनि सपत्नी भएर बोलाएको छ, सबलाई बोलायो, तर शिवजीलाई र माता सती महारानीलाई चाहिँ बोलाएन, निम्तो गरेन। हे राजन, यज्ञ त गर्दैछ तर के का लागि गर्दैछ? अपमान गर्नका लागि। एउटा यज्ञ गर्दैछ तर अर्कालाई गाली गर्नका लागि, अपमान गर्नका लागि यो यज्ञ गर्न लागेको छ। आज हेर्नुहोस्, शिवजीलाई त सबै थाहा छ, शिवजीले थाहा पाउनु भएको छ, तर पनि विचार गर्नुहुन्छ अब हामीलाई बोलाएका छैनन्, मेरो त मन मान्छ तर यो सतीको मन चाहिँ मान्दैन। आज राख्नुहुन्छ, अनेक प्रकारका क्रीडाहरू गर्न लाग्नुहुन्छ। आकाश मार्गमा हुँदै हुँदै हरेक देवी देवताहरू जाँदैछन्। सोध्नुहुन्छ माताले, हे पतिदेव, यी सबै कहाँ जाँदैछन्? सबै सजी सजाव भएर राम्रा राम्रा भएर जाँदैछन्, यी कहाँ जान लागेका छन्? सोध्नुहुन्छ। तर हेर्नुहोस्, आज वर्णन गर्दै हुनुहुन्छ, भोलेनाथले अनेक प्रकारका खेलहरू खेल्दै हुनुहुन्छ, मातालाई भुल्याउन लाग्नु भएको छ। तर यज्ञ शुभारम्भ भयो, यज्ञ सुरु हुँदै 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 गयो। नारद ऋषिले हेर्नुहुन्छ सबै देवता आएका छन्, यक्ष गन्धर्व सब आएका छन्, सपत्नी भएर आएका छन्, उस्तै सम्मान छ, तर शिवजी हुनुहुन्न। विचार गर्नुहुन्छ, जहाँ शिवजी हुनुहुन्न, शिवजी नभइकन त गरेको यज्ञ कहिल्यै पनि पुरा हुँदैन, शिवजी बिनाको यज्ञ हुँदैन। हेर्नुहोस्, हामीले पनि शिवजी राखेका छौँ, जलधारा लगाएका छौँ, किनभने जहाँ पनि जुनसुकै कर्ममा पनि शिवजी बिनाको यज्ञ सम्पन्न हुँदैन। शिवजीको त विशेष हो। त हेर्नुहोस्, विचार गर्नुहुन्छ शिवजीलाई निम्तो पुगेन कि के भयो, जानु पर्यो भनेर नारद ऋषि कैलाशमा जानुभयो। कैलाशमा जानुभयो, गएर भन्नुहुन्छ, हे आमा, हजुरको माइतमा यज्ञ लाग्दैछ, हजुर किन नजानु भएको? आमाले भन्नुहुन्छ, सती महारानीले भन्नुहुन्छ, मलाई निम्तो त थियो तर पनि म जान बाँकी नै छ, हामी आउँछौँ। किनभने छैन भनौँ भनेदेखि कसरी भन्नु, सबै थोक थाहा भयो, आज यदि सबै लाभा लस्कर लागेर त्यहीँ जाँदै रहेछन्। तर मातालाई लाग्यो यत्रो कार्यक्रम भएको छ तर मलाई चाहिँ खबर छैन। अब हेर्नुहोस्, छोरीहरूलाई चाहिँ खबर गर्नु भएको छैन भने गर्नुहोस्, त्यही भन्नु खोजेको हो यहाँ भन्नुहुन्छ। हेर्नुहोस्, अब माइतमा केही कार्य होस्, छोरीहरूलाई चाहिँ नबोलाइयो, सबभन्दा बढी मन दुख्छ अरे। हेर्नुहोस्, सानो केही पूजा, सानो रुद्री पनि लगायो भने पनि छोरीहरूलाई बोलाएनन्, डाकेनन् भनेदेखि मन दुख्छ अरे चेलीहरूको, छोरीहरूको। त्यो भएन। हेर्नुहोस्, भन्दै हुनुहुन्छ माताले विचार गर्नु, त्यत्रो यज्ञ हुँदैछ तर मलाई चाहिँ बोलाइएको छैन। भोलेनाथलाई गएर भन्नुहुन्छ, हेर्नुहोस् माता कस्तो हुनुहुन्छ फेरि, भोलेनाथलाई गएर के भन्नुहुन्छ, प्रजापतिस्ते श्वशुरस्य साम्प्रतं निर्यापितो यज्ञ महोत्सव किल। हे पतिदेव, हजुरको ससुरालीमा यज्ञ हुँदैछ रे भन्नुहुन्छ। मेरो माइतमा भन्नुहुन्न फेरि। हेर्नुहोस्, मातालाई थाहा छ भोलेनाथलाई कसरी खुसी गराउनुपर्छ भन्ने कुरा पनि थाहा छ मातालाई। हेर्नुहोस् के भन्नुहुन्छ, प्रजापतेस्ते ससुरस्य साम्प्रतं निर्यापितो यज्ञ महोत्सव किल। हे पतिदेव, हजुरको ससुरालीमा एउटा यज्ञ हुँदैछ रे, हामीलाई खबर त आएको थियो होला तर हामीसम्म आइपुगेन, निम्तो त अवश्य पनि आएको थियो, तर हे पतिदेव हामी जानुपर्छ। हेर्नुहोस्, आजसम्म लुकाएर राख्नु भएको थियो। अब विचार गर्नुभयो भोलेनाथले, मैले त मेरो निन्दा सहन सक्छु तर पतिव्रता नारी हो, पतिको निन्दा कहिल्यै पनि सहन सक्दिनन्। सम्झाउन लाग्नुभयो, हेर त्यो यज्ञ होइन, मलाई नै अपमान गर्नका लागि त्यो यज्ञ गरिएको हो, हामी जान हुँदैन। फेरि भन्नुहुन्छ, अनाहुताप्यभियन्ति सौरिदं भरतुर्गुरुर्देहकृतस्य केतनम्।
यदि जन्म दिने पिताले बोलाउनु भएन भने पनि जान मिल्छ। हे भगवान, निम्तै आएको छैन भने पनि जान मिल्छ, गुरुले बोलाउनु भएको छैन भने जान मिल्छ, र आफ्नो पतिले बोलाउनु पर्दैन, पतिको भएको ठाउँमा जान मिल्छ। यो तीन ठाउँमा जान मिल्छ। त्यही भएर हे भगवान, मेरा त पिता हुनुहुन्छ, माइतमा त्यत्रो यज्ञ हुँदैछ, अब म जानुपर्छ, हजुर पनि जानुपर्छ, जाउँ भनेर भन्न लाग्नुभयो। ढिपी गर्नुहुन्छ माताजीले, सम्झाउनुहुन्छ भोलेनाथले।
पशुकायां
हेर्नुहोस्
एवं
के भन्दै हुनुहुन्छ, जसरी एउटा सर्प छ, त्यो सर्पलाई कसैले कुटेर त्यो घाइते भएको छ, यति तडपिन्छ त्यो सर्प, त्यस्तै गरेर यदि हेर्नुहोस् संसारमा पनि स्वानाम यथा वक्रधियाम दुर्वृत्तिभिर दिवानी सन्तप्यति मर्मताडितः। त्यसै गरेर यो संसारमा पनि के हुन्छ रे, यदि बाण वचन रूपी बाण लागेको छ भने, शब्द रूपी बाण कसैलाई लाग्यो हेर्नुहोस्, घाउ लाग्यो भनेदेखि बरु निको होला, तर यदि शब्दद्वारा वाणीद्वारा त्यो घाउ भएको छ भनेदेखि त्यो कहिल्यै पनि निको हुँदैन। भागवत भगवानको विचार गर्नुहोस्। त्यही भएर बोल्दाखेरि विचार गर्नुहोस् भनेको। घाउ लाग्यो भने त्यो निको हुन सक्छ, तर तपाईँले भनेका शब्दले कसैलाई मन दुखेको छ, रोएको छ, पीडा परेको छ भने त्यो घाउ कहिल्यै पनि निको हुँदैन। कुनै औषधि, कुनै पनि मलम बनेको छैन त्यो घाउ निको गराउने। त्यो भएर शब्द हेर्नुहोस्, त्यही भएर बारम्बार बारम्बार भन्नुहुन्छ, बोल्दाखेरि कस्तो बोल्ने, शब्द वाणी। हामीले हेर्नुहोस्, हामीले हिजो भनिहाल्यौँ, जति बोले पनि शब्द कहिले सकिँदैन। त्यो भएर वचने का दरिद्रता, किनभने शब्द हेर्नुहोस्, त भन्ने ठाउँमा बरु तपाईँ भन्नुहोस्, हजुर भन्नुहोस्, तर अपमान कसैको पनि नगर्नुहोस्। यदि शब्दरूपी वाणीद्वारा कसैलाई दुःख भयो भने त्यसको औषधि संसारमा केही पनि छैन। सच्चिदानन्द भगवानको जति सम्झाउनुहुन्छ, तर जति सम्झाए पनि माता मान्नुहुन्न, किनभने माइतमा यज्ञ गरेको होस्, कोही मान्नुहुन्छ त? हेर्नुहोस्, यति ठुलो यज्ञ भएको छ तर छोरीलाई बोलाइएको छैन भने कस्तो हुन्छ त्यो छोरीको मन? हामी एकचोटि विचार गर्नु होला अब हजुरहरू आफै त विचार गर्नुहुन्छ, हामी जसरी भए पनि जानुपर्छ, हे पतिदेव हामी जानै पर्छ भन्नुहुन्छ, सम्झाउनुहुन्छ। भोलेनाथले भन्नुहुन्छ, यदि व्रजिष्यस्य तिहाय मद्वतु भद्रं भवत्या न ततो भविष्यति। हेर, त्यहाँ जान हुँदैन, त्यहाँ भद्र हुँदैन, कल्याण हुँदैन। किनभने मैले त मेरो अपमानलाई सहन गरेँ, तर तिमीले अपमानलाई सहन गर्न सक्दिनौ, त्यो भएर नजाऊ, जान हुँदैन। भोलेनाथले सम्झाउँदै हुनुहुन्छ माता सती महारानीलाई। तर जति सम्झाए पनि मनले मान्दैन। अब भन्नुहुन्छ, हजुर नजाने भए नजानुहोस्, तर म चाहिँ जान्छु। अब हेर्नुहोस्, अन्तिममा पुग्नुभयो, भन्नुहुन्छ। अब हेर्नुहोस्, भोलेनाथ त चुप लाग्नु भएको छ, किनभने सबै थाहा छ भोले बाबालाई, भोलिको सब देख्नु भएको छ। अब के भन्ने, भोलेनाथ चुप लाग्नु भएको छ, सकेसम्म नजाओस् भन्ने छ भोलेनाथलाई पनि। त जति गर्दा पनि माताले मान्नु भएन। निष्क्रामति निर्विशसी द्विधा शशां। अब के गर्नुभयो, जानका लागि तयार भएर अलि पर जानुहुन्छ, फेरि फर्केर आउनुहुन्छ। न भोलेनाथले जाऊ भनेर भन्नुहुन्छ कि, भोलेनाथले त जाऊ भन्नुभएको छैन अहिलेसम्म। फेरि अलि पर पुग्नुहुन्छ, फेरि फर्केर आउनुहुन्छ, फेरि अलि पर पुग्नुहुन्छ, फर्केर आउनुहुन्छ, यसरी जाने आउने गरिरहनुहुन्छ। तर भोलेनाथले भन्नुभएको छैन, केही भन्नुहुन्न भोले बाबाले। अब चाहिँ गई, अब फर्केर आउँदैनन् भन्ने जब भोले बाबालाई लाग्छ, सबलाई बोलाउनुहुन्छ, नन्दी भृङ्गी गणलाई बोलाउनुहुन्छ। हेर, जति पनि जे जे छन् सबै लिएर जाऊ, किनभने अब फर्केर आउँदैनन्, लिएर जाऊ। सब जति पनि नन्दी भृङ्गी छन् सबलाई त्यो सामान जति सब लिएर पठाउनुहुन्छ। त माताले देख्नुहुन्छ नन्दी भृङ्गीलाई साथमा लिएर आज महारानी सरासर त्यो हरिद्वारको कनखल क्षेत्र जहाँनिर यज्ञ हुँदैछ त्यो भूमिमा आउनुहुन्छ, त्यो भूमिमा आउनुहुन्छ। त्यहाँनिर हेर्नुहोस्, यज्ञ त हुँदैछ, तर आमाको मन हो रे। हेर्नुहोस्, पिताले गाली गरे पनि आमाले गाली गर्नुहुन्न अरे। अब त्यही भन्नुभएको चाहिँ मलाई गाली नगर्नुहोस् नि फेरि, हामी गाली गर्दैनौँ भने पनि ठिक छ, हजुरहरूलाई भने होइन नि फेरि। त के भन्नुहुन्छ हेर्नुहोस्, त्यति धेरै छोरी छन्, ज्वाइँहरू छन्, सबै देवी देवता आएका छन्, सबै धुमधाम छ, तर आमा चाहिँ भित्र गएर रोएर बस्नु भएको छ, मेरो सती आइन भनेर। हेर्नुहोस्, मेरो छोरीहरू सबै आएका छन्, सबै छन्, सबै छन्, तर पनि मनले मानेको छैन। कमसेकम त्यसलाई पनि त्यसले थाहा पायो भने के हुन्छ होला त्यसको भन्ने लागेको छ, रुँदै हुनुहुन्छ। त जानुहुन्छ, आमा र छोरीको विलाप भएको कुरालाई यहाँ सुनाउनुहुन्छ। आँखा घुमाउँछु वरिपरि फर्की फर्की, देख्छु कतै कि जननी भनी तडपी तडपी। तर आमा कहीँ हुनुहुन्न। हेर्नुहुन्छ, सबैभन्दा पहिला जाने बित्तिकै आमालाई हेर्नुहुन्छ महारानीले, सती महारानीले। आमा त हुनुहुन्न, खोज्दै खोज्दै जानुहुन्छ, आमा त गएर रोइरहनु भएको छ, विलाप गर्नुहुन्छ, रुनुहुन्छ। त हे सती, तँलाई त बोलाउने हाम्रो इच्छा थियो, मेरो इच्छा थियो, तर तेरा पिताले मान्नु भएन। तँलाई त बोलाउँ भनेको तर पनि मान्नु भएन। मलाई तँ नभएर रोइरहेको थिएँ, आइछस्, खुसी लाग्यो। आमा रुन लाग्नु भएको छ, विलाप गर्न लाग्नु भएको छ। हेर्नुहोस्, अब दिदी बहिनीसँग भेट्नुहुन्छ माता गएर। हेर्नुहोस्, अब यहाँ वर्णन गर्दै हुनुहुन्छ संसारमा, फेरि हजुरहरूको भने होइन है त्यो चाहिँ, फेरि दिदी बहिनीको भन्दा अरू कसैको पनि हुँदैन रे। के भन्छन्, तँलाई त हाम्रा बाबुले बोलाएका थिएनन् रे, आइछस् खुसी भयो। झन् हेर्नुहोस् के गर्छन्, घाउ भएको छ भने झन् घाउ बनाइदिन्छन्। दिदी बहिनीको स्वभाव हुन्छ रे त्यस्तो। अब तपाईँहरूको त छैन होला, त्यस्तो छ भन्न खोजेको होइन है फेरि। त हेर्नुहोस्, झन् के गर्छन्, झन् घाउ बनाउँछन्, झन् पीडा दिन्छन्, झन् गाली गर्छन्। गाली गरेका त होइनन्, तर त्यस्तो गराउँछन्। त हेर्नुहोस्, दिदीबहिनीमा पनि एउटा धनी हुनुपर्छ, एउटा गरिब हुनुपर्छ। त्यो धनी हुनेले गरिब हुनेलाई कसरी हेर्छ गाउँ समाजमा पनि देखिन्छ। त हेर्नुहोस्, यही कुरा भन्दै हुनुहुन्छ। आज सती महारानी रुन लाग्नु भएको छ, यति विलाप गर्नुहुन्छ, जानुहुन्छ यज्ञ कुण्डमा गएर पिताजीलाई गएर भेट्नुहुन्छ। जो बिना त यज्ञ नै हुँदैन, आज भोलेनाथलाई नबोलाइकन यो यज्ञ कसरी गर्दै हुनुहुन्छ पिताजी? त देखेर पनि नदेखेको जस्तो गर्छ दक्षले आफ्नै छोरीलाई। यति रुन विलाप गर्नुहुन्छ, यति विलाप गर्नुहुन्छ माताले। फेरि भन्छ, के भन्दैछ, रुद्रभागं तमवेक्ष्य चाध्वरं पित्रा च देवे कृतहेलनं विभो अनादृता यज्ञ सदस्यधीश्वरीं सुकोपलोका निवधक्ष्यति रुषा। फेरि भन्दैछ दक्षले, हेर तँलाई त बोलाउन मन थियो, तर तँलाई पनि मैले बोलाउन सकिनँ, किनभने तँलाई बोलाउँदाखेरि त्यो मसान घाटमा बस्नेवाला, नरमुण्ड लगाउनेवाला, त्यो पनि तेरो साथमै लागेर आयो भने के गर्ने? किनभने तँलाई त बोलाउन मन थियो हेर छोरी, तर पनि तँलाई पनि बोलाउन सकिनँ, किनभने भोलेनाथले अब गाली गर्न थाल्यो, अपमान गर्छ शिवजीको। तैँले भनिस् त्यो बिना यज्ञ हुँदैन, तर त्यो कहाँको मालिक हो? हामी बिचमा त ब्रह्मा पनि हुनुहुन्छ, विष्णु पनि हुनुहुन्छ, सबै हुनुहुन्छ भने त्यो भोले नभएर किन यज्ञ रोकिन्छ? आज भोलेनाथको अपमान गर्न थाल्छ, यति गाली गर्छ भोलेनाथलाई। माताको मनमा लाग्छ, अरे यस्तोको गर्भबाट म जन्मेको रहेछु। आफ्नै पितालाई देखेर धिक्कार गर्नुहुन्छ माताले, भन्नुहुन्छ अरे मूर्ख, कर्णौ पिधाय निर्या द्यदकल्पैसे धर्मावितर्य श्रेणीभिर्नृभिरप्यमाने छिन्द्या प्रसंह्य रुशतीमसतीं प्रभुञ्चीं जिह्वा ससो न पिततो विसृजेत सधर्मः। भन्नुहुन्छ। हेर्नुहोस्, जसले पतिको अपमान गर्छ त्यसको के गर्नुपर्छ? जिब्रो काटिदिनुपर्छ अपमान गर्नेको। भन्दै हुनुहुन्छ, मेरो त हजुर पिताजी हुनुहुन्छ, पिताको जिब्रो मैले कसरी काट्न सक्छु? त्यो पनि मैले काट्न सक्दिनँ। फेरि भन्नुहुन्छ, कर्णौ पिधाय निर्याद। अर्को भनेको यदि कसैले पतिको अपमान गर्छन्, गुरुको इष्टको अपमान गर्छन् भने कान थुनेर हिँड्नुपर्छ, सुन्न हुँदैन। तर म यहाँबाट कान थुनेर त जाउँला, तर मलाई जाने बित्तिकै के भन्छन्? भोलेनाथले मलाई के भन्नुहुन्छ? हे दक्षपुत्री भनेर बोलाउनुहुन्छ। जसले अपमान गरेको छ त्यही अपमान गर्नेले मलाई बोलाएको मैले कसरी सुन्न सक्छु? त्यसकै नामसँग जोडाएर बोलाएको मैले कसरी सुन्न सक्छु? किनभने हे दक्ष पुत्री भन्दाखेरि त जसले मेरै श्रीमानको अपमान गर्छ त्यसकै छोरी हुन मलाई धिक्कार छ। सच्चिदानन्द भगवानको। अब एउटै उपाय छ, मैले यो प्राणलाई चाहिँ त्याग गर्न सक्छु। सती महारानीले त्यो यज्ञ कुण्डलाई प्रदक्षिणा गर्नुहुन्छ र आफ्नो प्राणलाई नै यज्ञ कुण्डमा होमिदिनुहुन्छ। हे राजन, हाहाकार मचिन्छ, भूत प्रेतगण सबै छन्, सबै हाहाकार मचिन्छ। अब यज्ञ ध्वस्त गराउन थाल्छन्। ऋषिगणहरूले मन्त्र पढिदिनुहुन्छ, भूत प्रेतलाई त्यहाँबाट भगाउनुहुन्छ। नारद ऋषि जानुहुन्छ, गएर भोलेनाथलाई गएर भन्नुहुन्छ, हे भोलेनाथ, माता सती महारानीले प्राण त्याग गर्नुभयो। भोलेनाथलाई सबै कुरा थाहा छ, तैपनि भोलेनाथले रिसाउनुहुन्छ, रिसाएको जस्तो गर्नुहुन्छ। दक्षं सयज्ञं जहिमद् भटानां त्वमग्रणी रुद्रभटां सको मे। हे राजन, एउटा जटा निकाल्नुहुन्छ र वीरभद्रलाई उत्पन्न गराउनुहुन्छ। हामीले स्वस्थानीमा सुनेका छौँ यो कथा। कसले स्वस्थानी भन्नुहुन्छ? हात उठाउनुहोस् त एकचोटि। एकछिन पछि उठाउनुहुन्छ, हामी 15-20 गतेपछि मात्रै भन्न थाल्छौँ भन्नु खोज्नु भएको कि के? भागवत भगवानको पहिल्यैबाट चाहिँ भन्दैनौँ गुरु, यसो ढिला ढिला भने पनि भन्छौँ हामी भन्नु खोज्नु भएको कि एकछिनपछि थाहा हुन्छ होइन? भागवत भगवानको हेर्नुहोस्, कथामा बस्नु भएको छ, एकछिनपछि थाहा हुन्छ कि अर्काले जय भनेपछि जय भन्नु पर्ने रहेछ भन्ने थाहा हुन्छ। अर्काले हात उठाएपछि नभएदेखि ध्यान छैन। हेर्नुहोस्, ध्यान छ भनेदेखि मैले भनेको सुनिन्छ, ध्यान छैन भने त अर्काले नगरिकन त थाहा हुँदैन नि त। त हेर्नुहोस्, आज माताले प्राण त्याग गर्नुभयो। त हामीले कथा सुनेकै छौँ। यज्ञ विध्वंस गराउनुभयो वीरभद्रले र दक्षलाई त्यो शिर काटेर यज्ञ कुण्डमा होमिदिनु भयो र त्यही बोकाको शिर पनि पछिल्लोतिर फर्काएर लगाइदिनु भयो। अब हेर्नुहोस्, बोकाको शिर लगाएपछि दक्षको बुद्धि आयो। अब विचार गर्यो, मैले कसलाई अपमान गरेछु हे भगवान्, आज बुद्धि आयो, पछाडिपट्टि छ शिर, हेर्नुहोस् बोकाको शिर छ, त्यही पनि पछाडिपट्टि फर्केको छ, कस्तो भयो होला। त हात जोड्दैछ दक्षले प्रार्थना गरेको मार्मिक कथालाई यहाँ वर्णन गर्दै हुनुहुन्छ। भूयाननुग्रह अहो भवता कृतो मे दण्डस्त्वया मयि भृतो यदपि प्रलब्धः न ब्रह्मबन्धुस च वां भगवन्नवज्ञां तुभ्यं हरे सकुतैव धृतव्रतेषु। दक्षले प्रार्थना गर्छ। अब चाहिँ हेर्नुहोस्, मती आएको छ, के भन्छ भोलेनाथलाई? बोकाले के भन्छ, बम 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 गरेर। त्यही भएर के भन्नुहुन्छ हामी भोलेनाथलाई? बम बम भोले भन्छौँ हामी। साउन लगाएपछि पशुपतितिर कहाँ गोकर्णदेखिको जल ल्याएर पहिला कपडा लगाएर पुरा चप्पल नलगाइकन सब हिँड्नुहुन्छ। त हेर्नुहोस्, किन भोलेनाथले हेर्नुहोस् बम बम भोले भन्यो भनेदेखि मेरै ससुरा रहेछन् कि जस्तो लाग्छ अरे भगवान्लाई, माया गर्नुहुन्छ अरे। त्यही भएर हामीले पनि के गर्छौँ, भोलेनाथलाई बम बम भोले भन्छौँ। त हेर्नुहोस्, आज दक्षले प्रार्थना गर्दैछ, भगवान्ले आशीर्वाद दिनुभयो, ठिक छ, जस्तो भए पनि ससुरा त ससुरै हुन्। त एउटा लीला गर्नु थियो, माता सती महारानीको शरीर जहाँ जहाँ लिएर जानुभयो त्यहीँ त्यहीँ पतन भएको छ, शक्तिपीठ उत्पन्न गराउनु थियो। हामी जस्ता संसारका प्राणीलाई उद्धार गराउनका लागि भगवान्ले एउटा लीला गर्नुभएको भयो। हेर्नुहोस्, गुह्येश्वरी को को जानुभएको छ? हात उठाउनुहोस् त एकचोटि। जानुभएको छ। नेपालको प्रसिद्ध सिद्ध शक्तिपीठ हो, जहाँ पशुपतिभन्दा उतापट्टि गुह्येश्वरी। यसरी भगवान्ले अनेक लीलाहरू गराउनुभयो। शिवजीको परिवारको यहाँ विस्तृत रूपमा वर्णन गर्नुहुन्छ। र अब अन्तिममा आउँछन् जो जो युद्धमा कसैको हात छैनन्, कसैको खुट्टा छैनन्, कोही घाइते भएका छन्, रुँदै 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 अब कहाँ जाने, शिवजीकै शरणमा जाउँ। किनभने उन के भयो भनेदेखि विचार गर्छन् देवताहरूले पनि, किनभने शिवजीकै ससुरालीमा गएर हामीलाई यस्तो भएको हो, अब जाउँ हामी शिवजीकै शरणमा। शिवजी यहाँ यही कुरालाई वर्णन गर्नुहुन्छ कि संसारमा जस्तो सुकै हेर्नुहोस् अवस्थामा पनि शिवजी भन्दा दयालु संसारमा अरू कोही पनि छैन। त्यति दयालु हुनुहुन्छ, त्यति कृपालु हुनुहुन्छ भोलेनाथ। सब गए भगवानको शरणमा, शिवजीको शरणमा जान्छन्। हे भोलेनाथ, हजुरले यज्ञ पनि पुरा गर्नु पर्यो, किनभने हजुर नभइकन त त्यो यज्ञ पुरा हुँदैन। अब यज्ञ सुरु भयो भनेपछि त्यो बिचमा छोड्न मिल्दैन, त्यसलाई जसरी भए पनि पुरा गर्नुपर्छ। अब हजुर बिना यज्ञ पुरा हुँदैन, हजुर जानु पर्यो यज्ञ पुरा गर्न। शिवजी स्वयं जानुभएको छ यज्ञमा। त आज सारा देवगणहरू जति पनि छन् सबैजना त्यहाँ प्रकट भएका छन् र भगवानको प्रार्थना गर्छन्। त्वं क्रतुस्त्वं हवि त्वं होता स्वयं त्वं हि मन्त्र समीर दर्भपात्राणि च त्वं सदस्यद्विजो दम्पती देवता अग्निहोत्रं स्वधा सोमाज्यं पशुं अग्निहोत्रं स्वधा सोमाज्यं पशु त्वं पुरा गाम्रसा यामः सोकरो द्रंष्टया पद्मिनीं वारणेन्द्रो यथा स्तूयमानो न दलं लीलया योगिभिर्व्युज्जहर्थ त्रयी गात्रयज्ञक्रतो सप्रसीदत्वमस्माकमाकाङ्क्षतां दर्शनं ते परिभ्रष्टसत्कर्मणां कीर्त्यमानेर्भिर्नाम्नि यज्ञे सति यज्ञविघ्नाक्षयं यान्ति तस्मै नमः। भागवत महापुराणको सबले प्रार्थना गर्छन्, लोकपालहरूले प्रार्थना गर्छन्, योगेश्वरहरूले, ब्राह्मणहरूले प्रार्थना गर्छन् र भगवानले आज त्यो यज्ञलाई परिपूर्ण गराउनुहुन्छ। हे राजन, समय बित्दै जान्छ। आज सती महारानी नै स्वयं हिमालयको पुत्री पार्वती भनेर जन्मनुहुन्छ, पार्वती महारानीको। र फेरि त्यसै गरी भोलेनाथको उपासना गर्न लाग्नुहुन्छ र अन्तिममा भोलेनाथसँगै विवाह हुन्छ, शिव र पार्वती। हेर्नुहोस् यसरी। अब हेर्नुहोस्, यो एउटा लीला हो, किनभने हामीलाई उद्धार गराउनु छ, शक्तिपीठ उत्पन्न गराउनु छ। यसका लागि भगवानले यो अत्यन्त मार्मिक लीला रचाउनु भयो। हे राजन, शिवको परिवारमा को को हुनुहुन्छ, को को हुनुहुन्छ थाहा छ? भन्नुहोस् त, को हुनुहुन्छ?
शिवको परिवारमा चारजना छन्।
चारजना हुनुहुन्छ।
होइन, मेरो चाहिँ शिवको के यहाँ माथि भजन
सच्चिदानन्द भगवानको गाउँको शिवको परिवार भने होइन, कैलाशको शिवको परिवारमा भने मैले।
कतिजना छन्, कतिजना त्यहाँ हेर जान पाएको छैन।
अब हेर्नुहोस्, गणेशजी, कुमारजी, माता पार्वती महारानी, भोलेनाथ। अब हेर्नुहोस्, शिवको परिवारबाट हामीले एउटा ज्ञान लिनुपर्छ। शिवजीको परिवार हामीले कथा सुन्यौँ, यो कथा धेरैचोटि स्वस्थानीमा पनि सुनेकै थियौँ, हामी सबैलाई थाहा छ। माताले गएर हाम फाल्नु भयो अरे, प्राण त्याग गर्नुभयो अरे। गर्नु खोजेको, भन्नु खोजेको के हो यसले? अब यसले हामीलाई के सिकाउन खोजेको छ, हामीलाई के प्रदान गराउन खोजेको छ, यो कुरा हामीले बुझ्नुपर्छ। शिवको परिवार हेर्नुहोस्, शिवजी भनेको के हो? श्रद्धा हो। यो विचार गर्नुहोस् है, हाम्रो घर पनि शिवको घर जस्तो हुन्छ। के हुनुपर्ने रहेछ? पहिलो भनेको श्रद्धा। माता पार्वती भनेको के हो? विश्वास हो। जहाँनिर श्रद्धा छ, जहाँनिर विश्वास छ। अब गणेशजी भनेको के हो? बुद्धि हो, विवेक हो। विवेकशील हुनुहुन्छ गणेशजी, रिद्धि सिद्धिको पति हुनुहुन्छ गणेशजी। र कुमारजी भनेको के हो? पुरुषार्थ हो, कर्म हो। जहाँनिर बुद्धि र विवेकका साथमा पुरुषार्थ गरिन्छ, जुन घरमा श्रद्धा र विश्वास छ, त्यो घरमा, त्यो घर के हुन्छ? शिवजीको घर समान हुन्छ, देवालय समान हुन्छ, मन्दिर समान हुन्छ। अब हेर्नुहोस्, शिवजीको परिवारमा सबै मिलेर बस्छन्, यही ज्ञान दिन खोज्नु भएको छ। त्यहीँ सिंह पनि त्यहीँ छ, गोरु पनि त्यहीँ छ। सिंहले गोरुलाई खान्छ कि खाँदैन? खानुपर्छ। तर सर्प पनि त्यहीँ छ, मुसो पनि त्यहीँ छ। त्यो मुसोले सर्पलाई खान्छ कि खाँदैन? सबै एक एउटाले अर्कालाई खानुपर्ने हो, तर हेर्नुहोस्, खानुपर्ने आहारा पनि मिलेर बसेका छन्। हामी त मान्छे मान्छे झगडा गर्छौँ, खानुपर्ने कुरा त छोडिदिनुहोस्, कहाँ हो कहाँ हो। सच्चिदानन्द भगवानको शिवस्य हृदयं विष्णु, विष्णुस्य हृदयं शिव, ईषदप्यन्तरे कृत्वा रौरवं नरकं व्रजेत्। हे राजन, जसले शिव र विष्णुमा भेद देख्छ त्यो कहाँ जानुपर्छ? रौरव नाम गरेको नरकमा जानुपर्छ। त्यो भएर कहिल्यै पनि यो ठुलो हो यो सानो हो भनेर कहिल्यै पनि त्यस्तो कल्पना गर्न हुँदैन। शिवजी पनि उही हुनुहुन्छ, विष्णु भगवान पनि उही हुनुहुन्छ। शिवको हृदयमा विष्णु भगवान हुनुहुन्छ, भगवान नारायणको हृदयमा भगवान शिवजी हुनुहुन्छ। यो भाव हुनुपर्छ है। हजुरहरूलाई कसलाई मनपर्छ शिवजी? हात उठाउनुहोस् त एकचोटि। साम्ब सदाशिव भगवानको। अब हेर्नुहोस्, शिवजीको लीला यस्तो छ कि शिवजीको महिमा सुन्न थाल्यो भनेदेखि मान्छे के हुन्छ, दुई चार दिन सुन्यो भने दुई चार दिनपछि त्यो सब शिवजीकै भक्त हुन्छ। यस्तो गर्नुहुन्छ। हेर्नुहोस्, वर्णन गर्नुभएको छ। अब यो दक्षले गरेको गाली हो, तर यो दक्षले गरेको गालीलाई पनि, दक्षले पहिला गाली गर्यो, त्यो गालीलाई पनि के गरे सन्तहरूले, त्यसलाई पनि भगवानको प्रार्थना बनाइदिए। हेर्नुहोस्, जति पनि गाली गरेको छ भगवानलाई गाली गरे होइन, त्यसले त प्रार्थना गरे हो भनेर के गरे, त्यो गालीलाई नै प्रार्थना बनाइदिए। जटा भस्म लेपो गरल मसनम दिक्पटधरो जटाधारी कण्ठे भुजगपतिहारी पशुपति कपाली भूतेषु भजति जगदीशैकपदवीं भवानी त्वत प्राणी। हेर्नुहोस्, पुष्पदन्तले वर्णन गर्नुहुन्छ। चिता भस्माले पो गरलमसनम दिक्वटधरो। कस्तो हुनुहुन्छ रे भोलेनाथ? चिताको भस्म लगाउनुहुन्छ, खरानी धस्नुहुन्छ। अब हेर्नुहोस्, हामी जतिसुकै धन भए पनि, मान भए पनि, इज्जत भए पनि, जे जे भए पनि जानुपर्ने अन्तिम भनेको कहाँ हो? चितामा हो। हाम्रो सबैको विकल्प हो कि होइन? त भोलेनाथलाई हेर्नुहोस्, एकचोटि माता पार्वतीले गाली गर्नुभएछ। सबैले काम गर्छन्, सबैको कस्तो राम्रो छ, कोही सुनै सुनमा बस्छन्, कोही कस्तो कस्तो गहना लगाएर हिँड्छन्, मातालाई पनि लगाउन मन लाग्यो होला गहना। त माताले भन्नुभयो, हेर्नुहोस् भोलेनाथ, हेर्नुहोस् पतिदेव, मलाई पनि गहना चाहियो, अब हजुर पनि काम गर्नुहोस्, केही न केही त गर्नुहोस्। सबैले भन्छन् मसान घाटमा बस्ने, खरानी घस्ने, त्यही भन्छन्, गाली गर्छन् सबैले। त भोलेनाथलाई भन्नुहुन्छ माता पार्वतीले। भोलेनाथले विचार गर्नुभयो, त ठिकै छ, म काम त गरिहाल्छु, के काम गरौँ? त भन्नुहुन्छ, हेर्नुहोस् अहिले भगवान कृष्णजी जानुभएको छ, कृष्णजीले राज्य गर्दै हुनुहुन्छ, हजुर जानुहोस्, गएर भगवान कृष्णजीलाई गएर सोध्नुहोस् के काम गर्ने, किनभने गाई पाल्नु भएको छ अरे, हजारौँ गाईहरू छन् रे, खेतबारी पनि त्यति नै छन् रे, जानुहोस् शिवजी हजुर पनि, किनभने यत्रो भगवान्ले आएर यत्रो गरिसक्नुभयो, सबले काम गर्नुहुन्छ, हजुरले मात्रै काम गर्नुहुन्न। भागवत भगवानको आज हेर्नुहोस् विचार गर्नुभयो भोलेनाथले, जाउँ अब जानुभयो, जान त जानुभयो, गएर भन्नुहुन्छ कृष्णजीलाई गएर, हेर्नुहोस् मेरो अब पार्वतीले पठाएको, अब नआउँ भने भन, म त काम गर्नु भनेर आएको, मलाई पनि केही काम दिनु पर्यो। त भोलेनाथले भन्नुहुन्छ, हेर्नुहोस् मसँग त न जग्गा छ न केही पनि, मसँग केही पनि छैन, तर मलाई काम चाहिँ चाहियो, हजुरकै जग्गामा गर्छु, अध्या भन्नु त्यही भनेकी छैन, म काम गर्छु, म फलाउँछु, त्यो फलेको चाहिँ आधी आधी हुनुपर्छ। त भगवान्ले भन्नुभयो ठिक छ, गाई पनि छन्, गोरु पनि छन्, लिएर जानुहोस्, लानुहोस्, खन्नुहोस्, गर्नुहोस्, जग्गा सबै देखाइदिनु भयो। अब हेर्नुहोस्, माताले भनेर पठाउनु भएछ, के भन्नुभएछ, कमाइ चाहिँ लगाउनु, फेरि भन्नु अध्या भन्नु नि, फेरि माथि माथिको चाहिँ लिएर आउनु, तल तलको चाहिँ छोडिदिएर आउनु, किनभने गाई पाल्नेलाई तलको काम लाग्छ। त भोलेनाथले विचार गर्नुभयो, सबै थोक भन्नुभयो कृष्णजीलाई गएर, हेर्नुहोस् मलाई त यस्तो यस्तो भनेको छ, मैले के लगाउँ त्यसो भए? भोले कृष्णजीले भन्नुभयो त्यसो भए एउटै उपाय छ, आलु लगाउनुहोस्। अब हेर्नुहोस् भोलेनाथले के गर्न थाल्नुभयो, खन्न थाल्नुभयो, जोत्न थाल्नुभयो, आलु लगाउनु भयो, आलु फले। हेर्नुहोस् आलु कहाँ फल्छ? तर जरामा आलु फल्छ। भोलेनाथले भन्नुभयो अब मलाई त त्यही भनेको छ, माथि माथिको ल्याउनु, बोट जति काट्नुभयो, बुढो गोरुमा साँडेमाथि चढाउनु भयो, भारी हालेर लिएर जानुभयो कैलाशमा भागवत भगवानको। त हेर्नुहोस् भन्नु खोजेको के हो बुझ्नुभयो नि कुराकानी? भनेको संसारमा भोलेनाथ, त्यही भएर के भनिन्छ भोलेनाथलाई? भोला पशुनां पतिं पापनाशं परेशं संसारमा सबैको मालिक हुनुहुन्छ भोलेनाथ, सबैको इष्ट हुनुहुन्छ। देवादिदेव किन भनिन्छ? देवताको पनि देवता हुनुहुन्छ। संसारमा सबैलाई देवता भनिन्छ, तर भोलेनाथलाई के भनिन्छ? महादेव। महादेव भनेको देवताको पनि देवता। अमृत मन्थनको प्रसङ्ग आउँछ, हामी भोलि कथामा सुन्नेछौँ। त्यो देवताहरू अमृत लिएर अमृत मन्थन गर्दैछन्, तर समुद्र मन्थन गर्दैछन्, अमृत निक्लिनुभन्दा पहिले विष निक्लन्छ। अब के गर्ने? विष त कसैले संसारमा कोही छैन नि त विषलाई पचाउन सक्ने, त एउटै देवता हुनुहुन्छ भोलेनाथ। भोलेनाथले चाहिँ त्यो विष पनि पचाउन सक्नुहुन्छ। अब जाउँ सबैजना देवता राक्षस सब मिल्छन्, जान्छन् भोलेनाथको शरणमा। हे भोले बाबा, हजुरले यो विषलाई पान गर्न पर्यो। भोलेनाथले भन्नुहुन्छ, हेर पत्नी, मलाई त विष खुवाउन आएका छन् देवता, म खाउँ कि नखाउँ? माताले विचार गर्नुहुन्छ, नखाउँ भनौँ भने सबै मर्नेवाला छन्, संसार नै तहस नहस हुनेवाला छ। अब खानुहोस् भन्नु भने आफ्नै पतिलाई कसरी विष भन्नु सक्नुहुन्छ? हजुर चाहिँ थोरै विष खानुहोस् भन्नु सक्नुहुन्छ त? आफ्नो पति पतिव्रता नारी हुनुहुन्छ त नखानुहोस् भनौँ भने सबैजना हेर्नुहोस् विश्व नै ध्वस्त हुन्छ। खाउँ भनौँ भने पति हुनुहुन्छ। त भोलेनाथले के गर्नुहुन्छ? माताजी बोल्दै बोल्नुहुन्न, केही पनि उत्तरै दिनुहुन्न। अब के भन्नु? नखाउँ भनौँ भने पनि समस्या छ, खाउँ भनौँ भने पनि समस्या छ। त विष धारण खानुहुन्छ भोलेनाथले। ततः करतले कृत्य व्यापी हालाहलं विषम अभक्षयन महादेव कृपया भूत भावन। भूत भावन भोलेनाथले त्यो विषलाई पान गर्नुहुन्छ र नीलकण्ठ भन्नुहुन्छ, नीलकण्ठ महादेवको। अब खानु त खानुहुन्छ, फेरि विचार गर्नुहुन्छ हृदयमा त भगवान हुनुहुन्छ, गाह्रो होला विष्णु भगवानलाई, बाहिर राखौँ भनेदेखि संसारलाई गाह्रो हुने भयो। अब के गर्ने? विषलाई त पान गर्नुहुन्छ, तर घाँटीमा नै सबै विषलाई धारण गरिदिनुहुन्छ। त्यही भएर घाँटी निलो हुन्छ, नीलकण्ठ रहन्छ नाम। हेर्नुहोस्, त्यही भएर भोलेनाथलाई के भनिन्छ? भोला भनेको। हेर्नुहोस्, अब यो एउटा दृष्टान्तले सुन्नुहोस्, किन अझ पनि भोला भनिन्छ भोलेनाथलाई त। हेर्नुहोस्, एउटा चोर रहेछ, खानदानी चोर है। उसका पिताजीले पनि चोरी काम गर्नुहुन्थ्यो, खानदानी चोर के, पुस्तौँ पुस्तादेखि काम के हो? चोर्ने काम मात्रै हो, अरू काम जानेको छैन, चोरी काम मात्रै गर्छ। त्यस्तो चोर रहेछ। पिताले हजुरबाले पनि चोरी काम गर्नुभयो, उसले छोरालाई पनि बताए, बाबु तिमीले पनि चोरी नै काम गर्नुपर्छ, किनभने हाम्रो त पुर्खौँदेखिको काम हो। नातिलाई पनि त्यही बताएर गए, पिता हजुरबा सबै जानुभयो। अब त्यो बढ्दै गयो, खुङ्खार चोर भएछ। हेर्नुहोस्, चोर्न त चोर्ने, एक दिन के भएछ, चोर्दै चोर्दै गएको, हेर्दै गएको शिवजीको मन्दिरमा पुगेछ त्यो चोर। दृष्टान्त हो यो, बुझ्नुहोस्। यसलाई अत्यन्तै मार्मिक तरिकाले राजेश्वरानन्द स्वामीजीले वर्णन गर्नुहुन्छ। त्यो चोरले अब विचार गर्छ, हरेक दिन त्यो मन्दिरमा जान्छ, किनभने शिवजीको मन्दिर छ, बिचमा एउटा शिवलिङ्ग राखिएको छ, माथिबाट एउटा जलधारी राखेको छ, तर त्यो जलधारी चाहिँ गाउँभरिको सबै मिलेर सुनको जलधारी लगाएका रहेछन्। हेर्नुहोस्, उसको आँखा त्यही जलधारीमा छ, अन्त कहीँ छैन, भगवान्को दर्शन गर्न गएको पनि होइन। के गर्छ, हरेक दिन जान्छ, जतिखेर गए पनि त्यो मन्दिरमा भिड मात्रै देख्छ। बिहान गए पनि 4 बजेदेखि मन्दिर भिड छ, बेलुका गए पनि 7-8 बजीसम्म जतिखेर पनि भिड छ। अब त जाँदा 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 कहाँनिर त्यो मन्दिरमा के छ, कसरी जाने, कसरी चोर्ने, हेर्नुहोस् त्यो चोर्नका लागि कति आइडिया चाहिन्छ, कति हुनुपर्छ बुद्धि, सब हेर्छ। अब मैले कसरी यो चोर्ने, सबै हेऱ्यो। अब अरू त सम्भव केही थिएन, रात्रिको समय विचार गरे उसले। मध्यरात, हेर्नुहोस् राति 12 बजे पुग्यो, मन्दिरमा गयो। अब सबै हेरेको छ उसले, त्यो मन्दिर पनि फुटायो, मन्दिर फुटाएर भित्र गयो। जलधारी त छ, तर कहाँ छ? शिवजीको शिरमाथि, टाउको माथि छ, शिवलिङ्ग माथि राखिएको छ। विचार गर्यो, अब उसलाई शिवलिङ्ग भनेको के मतलब? त्यो चोरलाई शिवलिङ्ग होस् कि जेसुकै होस्, ढुङ्गा त शिवलिङ्ग ढुङ्गै त हो, उसले ढुङ्गा त सोच्यो। हेर्नुहोस्, मलाई यो चोर्न सजिलो हुन्छ भनेर यहाँ सधैँ आएर के के चढाउँथे, अब हुँदा हुँदै बिचमै ल्याएर राख्दैछन्, कति आनन्द भयो भन्यो। त्यही शिवलिङ्गमाथि चढ्यो, जलधारी निकाल्यो, निकाल्ने बित्तिकै भोलेनाथ त्रिशूल डमरू बजाउँदै त्यहीँ टुप्लुक्कै उत्पन्न हुनुभयो भागवत भगवानको। चोरलाई भन्नुहुन्छ, हे बाबु माग, के वरदान माग्छु, म त खुसी भएँ। चोरलाई अनौठो लाग्यो, न आजसम्म म मन्दिर गएको छु, न मैले पूजा गरेको छु, न मैले पाठ गरेको छु, न मैले कुनै सत्कर्म गरेको छु, तर पनि भोलेनाथले भन्दै हुनुहुन्छ प्रसन्न भएँ। किन प्रसन्न हुनुभयो हजुर? सोध्छ त्यो चोरले। हेर्नुहोस् त, शिवजीले भन्नुहुन्छ, के भन्नुहुन्छ, हेर बाबु, आजसम्म मेरा सबै प्रकारका भक्तहरू यो मन्दिरमा आए, कोही 4 बजेदेखि आउँछन्, कोही नुहाएर आउँछन्, कोही ननुहाई आउँछन्, सबै भक्तहरू आए, सबै प्रकारका भक्तहरू आए। कसैले पानी ल्याएर चढाउँछन्, कसैले बेलपत्र ल्याएर चढाउँछन्, कसैले फुल ल्याएर चढाउँछन्। त तिमी जस्तो भक्त मैले आजसम्म देखेको थिइनँ भन्नुहुन्छ भोलेनाथले। हेर, सबैले आएर एउटा एउटा थोक चढाउँथे, तर तिमीले के चढायौ? तिमीले त आफ्नो शरीरै ल्याएर, हेर मेरो शिरमा ल्याएर सबैले फुल चढाउँथे, तर तिमीले त शरीरै ल्याएर चढायो। संसारमा सबैभन्दा बढी माया कसको गरिन्छ? शरीरको गरिन्छ। त्यही शरीरै चढायो, तिमीभन्दा भक्त मेरो अरूको हुन सक्छ। साम्ब सदाशिव भगवानको। अब हेर्नुहोस्, विचार गर्नुहोस्, भोलेनाथ कति भोला हुनुहुन्छ। चोरलाई पनि दर्शन दिनुभयो भोलेनाथले। हेर्नुहोस्, भन्न खोजेको के हो भने संसारमा भगवानलाई आशुतोष भनिन्छ। आशुतोष भनेको एकदमै छिटो खुसी हुने, छिटो प्रसन्न हुने, छिटै रिसाउने भएर भोलेनाथलाई आशुतोष भनिन्छ। हेर्नुहोस्, सजिलो छ भोलेनाथलाई उपासना गर्नु पनि। जल चढाउने अनि के भन्ने? हर हर महादेव भन्नुहोस् त सबैले एकचोटि, हर हर महादेव। साम्ब सदाशिव भगवानको। इदं पवित्रं परमेशचेष्टितं, यो पवित्र कथा जसले प्रेमले श्रवण गर्नुहुन्छ भोलेनाथ भूत भावन जगदीश्वरको कथा भनेदेखि भगवानको भक्तिमा मन लाग्छ, शिवजीको आशीर्वाद र शिवजीको कृपा मिल्छ भनिकन अहिले सातौं अध्यायसम्म आएर भगवान भूत भावन भोलेनाथको अत्यन्त मार्मिक कथा चरित्र श्रवण गराउनुभयो। यसका साथमा हामी अब मध्याह्न गर्नेछौँ र मध्याह्न पश्चात।